छेड पारेको सायद चाहिँ। ए तर यति त घोचेर भए पनि गरिहाल्थेँ नि।
نصيحة شخصي.
पछि सुक्खा हुने टाइममा मात्रै पो हो। ए म त हुर्किएपछि पो पानी हाल्नु पर्ने होला भनेको त। यो कस्तो चिल्लो, यत्तिको चाहिँ हुनुपर्ने रहेछ, फेरि सिमेन्ट मात्रै लाएर रहेछ सायद चाहिँ, होइन भने त यस्तो साह्रो त नहुने हो त यता। यहाँ आउँदा यति साह्रो छैन फेरि, सर्लक्क एउटै साइज हो रहेछ पनि। आम्मामा घाम पनि त्यस्तै लाग्छ यार, दिमाग खराब हुने खालको। तर ऊ पनि गर्नु थियो त हौ, म त लुगा पनि पो धुनुपर्ने त, कहिले धुनुपर्ने म। ओहो आम्मामा कसरी काट्नु यो त, चढ्ने नै बेला हो नि यसको लागि त नि। Where is my काट्ने? ओइ केमा फसिस यार। ओहो सिधै ढालिदिउँ भन्दा नि अहिले त नढालौँ, अहिले त काटौँ मात्रै। ए स्टप, एकछिन नकरा। ओ त नभेटेको हौ मेरो काट्नेले। ओ उच यसले मलाई थाम्न सक्छ, थाम्नु पर्ने, थाम्नु चाहिँ पर्ने हो। यसले मलाई थाम्नु पर्ने। ओहो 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 ए आम्मामा। अब चाहिँ धेरै सानो सानो भएछ है धान। साला फेरि अन्तिम अन्तिम पनि भयो जाँठो। के हुन्थ्यो र ठुल्ठुलो त अस्ति चाहिँ थियो निकै ठुल्ठुलो, अब चाहिँ सानो भएछ यार। अब त अन्तिम हो नि त यो सबै, यसको अन्तिम। एकचोटि भिटामिन पो लाउनु पर्छ होला हौ मासला। दाना त्यत्तिकै छ, अझै बोट त्यत्तिकै छ, दाना त्यत्तिकै सानोमै फल्दैछ र यार। यहाँतिर पनि ठिक त ठिकै हो यस्तो पनि। यसलाई चाहिँ अब एकछिनबाट अब असार्नुपर्छ होला, यो चाहिँ लगेर जानुपर्छ हौ। योभन्दा धेरै पनि लानु हुँदैन, उठ्नु गाह्रो पो हुन्छ त फेरि। हुनु चाहिँ हो, तर उठाउने चाहिँ केबाट कसरी यहाँ माथि राख्ने त हुन्छ होला, नहुने चाहिँ छैन। यसलाई एकछिनबाट यो लगेर जानु पर्यो अब। यो फेरि धेरै एकसम्म लाउँदा पनि झरिहाल्छ हौ। आमामामामा। झार्नु चाहिँ नझारौँ भनेको, गरौँ त लास्टै गरौँ हुँदो रहेछ यार। चिप्लो पनि त्यस्तै चिप्लो छ फेरि।
ज्यादा त सुल्टी पलाएकै हानिन्छ क्या हो यार।